ल हामी अहिले बाटोमा जाँदैछौँ र बन्दीपुरमा भनेको यो हाम्रो तनहुँ जिल्लाको धेरै पुरानो सदरमुकाम पनि हो। र अहिले चाहिँ यो ठाउँमा चाहिँ अनेक एकदम नसोचेको होटेलहरू र यो भनेको पर्यटक क्षेत्र पनि हो। र यो बन्दीपुरमा अहिलेको यो सिजन भनेको बढीपुर बढी चाहिँ पर्यटकहरू चाहिँ घुम्न आउनेछ। अहिले चाहिँ एकदम दामी अहिले मौसम भइराखेको छ अहिले। र अहिले चाहिँ भर्खरै अब एकदम घाम चाहिँ चरक्क लगाइराखेको छ। बाटो बाटोमा यस्तो पुरा सामानहरू बेच्न पनि राखेको छ। र यो सबै होटलहरू हो, खाजा खानेदेखि खाना खानेदेखि लिएर सबै चिज यही पाइन्छ। हामी चाहिँ नजिक नजिकै पुगेको छौँ। अब यो टुडी खेलमा रहेछ महोत्सव चलेको। अब यो टिकट काउन्टर रहेछ यहाँ, हामी नजिकै पुगे टिकट काउन्टरको। अब हेर्ने नै छ हामी कस्तो रहेछ, कुन कलाकार आएको रहेछ। र एकछिन चाहिँ त्यहाँ हेरेर मजा लिउँ न त, मसिन। ल फाइनल हामी यहाँ टिकट काउन्टरमा आइपुगे। ल हेरौँ कस्तो रहेछ। पैसा त
अहिले यो मौसमले गर्दाखेरि
कति हो नि टिकटको?
मौसमको 100 रुपियाँ।
100 रुपियाँ।
कतिवटा? दुईटा 500 रुपियाँ। लोकललाई 200 नै हो, बाहिरबाट आउनेलाई 500। बेलुका कन्सर्ट पनि छ, तर कन्सर्ट पनि लाग्छ।
बेलुका हेर्दै गरौँ। ल गाइस, हामी अहिले टिकट लिइसकेको छौँ।
अहिले यो मौसमले
भन्नु भन्नु ल
जाने दिन्छु क्या।
ल हामी अब यो गेटबाट छिर्दैछौँ। नुइन अब
हेलमेट लान मिल्दैन भन्नुभएको थियो।
हो र, कता राख्ने होला अब?
हजुर, हेलमेट लान मिल्दैन, हेलमेट लान नदिने भन्नुभएको छ कि।
हुन्छ हुन्छ।
यो छ नि, न त कुर्सीमाथि राख्नु।
ल गाइस, मैले हेलमेट यहाँ चढेको छ है। ल भएन, कता यताबाट? ल अहिलेको यो मौसम चाहिँ कस्तो रहेछ हेरौँ। अहिले भन्दा बेलुकाको समयमा चाहिँ अलि रमाइलो हुनेछ। यो सबै यो के हो, पुरा खाली खाली छ त यहाँ। पुरा खाली खाली छ त यहाँ। सिङ बेलामा हामी त कसलाई लालाङ्गा छ। ल हामी चाहिँ अहिले भित्र छिरेका छौँ गाइस। यस्तो छ गाइस अहिले यहाँ चाहिँ मौसम, अरे मौसम जस्तो छैन, के हो, तातिनु पर्यो क्या, तातिनु पर्यो गाइस।
यता अन्नपूर्ण माछापुच्छ्रे यो साइडको पऱ्यो भने यता गएर छ है गाइस।
है यतापट्टि हुने दशमीको अलि अलि आउँछ है, आज एकदम रमाइलो हुनेवाला छ। है हे हेर्नुहोस् हाम्रो दुई दिनको जुनी हो, दुई दिनको जुनी हो, मरेपछि धरती मुनि हो, इन्द्र कमलको यो पापी संसारमा परेर नभो। दुई दिनको जुनी हो, दुई दिनको जुनी हो, मरेपछि धरती मुनि हो, इन्द्र कमलको यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो। शाबास। आहा। हे बन्दीपुरमा मनहोनी पर्सन, मनहोनी पर्सन, खड्गमाईलाई गरियो दर्शन, इन्द्र कमलको यो पापी संसारमा परेर नभो। मनहोनी पर्सन, मनहोनी पर्सन, खड्गमाईलाई गरियो दर्शन, इन्द्र कमलको यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो। एउटा अब है त शाबास। आहा। एउटा सल्लाहकार चाहिँ एकचोटि मैले खड्गमाले घुम्नु पर्यो। आहा। हे प्रभु, थोरै कुरा खोलौँ है दाइ, खोल्न मिल्छ नि दाइ, थोरै कुरा है, थोरै कुरा दाइको मलाई उहाँले दिनुभएको अर्ती बुद्धि बाबु, तिमी अलिकति केही कुराहरू बुझ्ने मान्छे रहेछ, अगाडि बढ्नुपर्छ, हामी पछि छौँ, तिमी होस्टै गर, हामी हैसै गरिदिन्छौँ भनेर उहाँले मलाई आज शिरमाथि 65 सालमा हात राख्नु भएको थियो।
अहिले चाहिँ यो बन्दीपुरको महोत्सवमा अहिले
यही then हो म आज उहाँकै अगाडि उभिएर माइक समातेर गाउन सक्ने क्षमता दाइकै आशीर्वाद रहेको, दाइलाई शिर निहुराएर बन्छ दाइ, दाइको आशीर्वाद अहिलेसम्म लागिरहेको छ।
12:30 1:30 बजेको छ। अहिले अलिकति यो भर्खर भर्खर अब सबैजना खानासाना खाएर तयारी अवस्थामा होला र केही समय पछाडि अब यहाँको महोत्सव हेर्नका लागि सबैजना आउन तयारीमा होला।
दाइ सदैव जुग जुग दाजुलाई सदैव परमेश्वर भट्टराई दाजु भन्न पाइयोस्, यही हामीलाई खुसी छ। र त हाम्रो इन्कन खनाल म्याडम पनि हाम्रो भारतीय लोकतन्त्र दोर्गी प्रतिष्ठान तनहुँको कार्तिक 22 गते अधिवेशन हुँदा म अध्यक्ष पदमा निर्वाचित भएको थिएँ।
अहिले चाहिँ सुनसान छ गाइज। यतापट्टि हिमालदेखि लिएर हिमाल एकदम राम्रो देखिरहेको छ।
त्यसपछि सल्लाहकार संरक्षकहरू हामी चयन गर्दै गर्दा हामीले छेकभेक मिलाउँदा हाम्रा इन्खन खनाल म्याडमलाई हामीले सल्लाहकार पाएका छौँ।
उता नि हिमालै हिमाल, हिमालै हिमालले घेरेको हाम्रो देश नेपाल र यति राम्रो देखिन्छ कि यहाँबाट यो हिमाल देख्दाखेरि उता हेर्दाखेरि पनि उता नै देखेका छौँ।
यतिको महिलामा पनि उहाँ अत्यन्तै अब्बल हुनुहुन्छ, तसर्थ हामीले उहाँलाई सल्लाहकार पदमा हामीले चयन गरेका छौँ।
उता पनि यो माछापुच्छ्रे लिएर यो अन्नपूर्ण लिएर धेरै यो
यहाँलाई सम्मान छ। अब यहाँकै अगाडि आज उहाँकै संस्थाको व्यक्ति गाउँदा मेरामा पक्कै पनि रमाइलो लागेको हुनसक्छ र भन्दै र अहिलेको लागि भने एउटा गाना हुँदैन, ल एउटा गाना छ है त।
हिमाल रहेको छ उता। यता भने यो यहाँ भने यो चाहिँ मलाई थाहा छ यताको चाहिँ जानकारी भएन र धेरै यो हिमालको चाहिँ धेरै नाम थाहा छ। र उता पनि यो भ्याली पनि छ, यो रसुवा साइड होला यो लगभग यो नौबिसेदेखि
अब भने एउटा तौरे भाका गाउँछु है त, लाइनमा गाउँछु।
तल गजुरदेखि जाने यो सबै यो भन्दा उतापट्टि यो चाइनाको बोर्डर लागेको छ र यता सबै यो चाइना बोर्डर लागेको छ यता नि।
यता बुढाबुढी आमाहरू देखिरहेको छु, बाबा देखिरहेको छु, बा कति राम्रो नाच्नु भएको यही हो मौसम है बा।
र अहिले चाहिँ यो हामी चाहिँ बन्दीपुरको महोत्सवमा छ, छैटौँ बन्दीपुर महोत्सव 2082 सालमा हामी आज रहेको छ।
सानो सानो बच्चाहरूले चाहिँ ताली बजाउँछन्, उसलाई के थाहा छ र, तर तपाईँ त थाहा पाइसक्नु भएको छ, पाकिसक्नु भएको छ। र मसँगै पढ्ने सहयात्री एउटै क्लासमा पढ्ने यता निर्मला उहाँ तिवारी हुनुहुन्थ्यो, यता अर्की हुनुभएको छ, थाहा भएन भट्टराई हुनुहुन्छ क्या, यहाँलाई सम्मान छ।
र भरे बेलुकासम्म चाहिँ एकदम रमाइलो होला जस्तो छ है गाइस।
र यस्तै गरी अहिलेको लागि भने अहिलेको बुढो भएर।
हामी चाहिँ धेरै समय रोक्दैन अब यहाँ। अहिले चाहिँ एकदम रमाइलो भइरहेको छ अब। ल गाइस, आजको जुन यो महोत्सव छ, महोत्सवको कति धेरै मान्छे हो, यो पिङमा त मान्छे मान्छे छ त यार,
कार्यक्रममा यो मुक्ताङ्क प्रदान गर्नेछौँ। कार्यक्रम औपचारिक
ल मान्छे मान्छे।
आज विशेष
भिड भएर यहाँ म छिर्नै गाह्रो भएको थिएँ, अहिले पनि यस्तै भिड छ।
उपस्थित रहनेछौँ। त्यसैले यहाँहरू सबैजनालाई मनदेखि सम्मान व्यक्त गर्दै यति बेला म साझा छौँ।
ल हामी चाहिँ अब खासै रमाइलो भएन, त्यसले गर्दाखेरि म फर्केको अवस्था छैन।
लाली जबान लेखेको छ होला, छैन? लाली जबान छैन भने कलेजीको फुल तिमीलाई टाढो बोक्दै कसरी यो व्यक्तिहरू छ होला।
जसकोले।